आत्मा वास गर्नुभएको छ, विराजमान गर्नुभएको छ। त उहाँले के हरेक कठिनाइबाट, रोगबाट, सङ्कष्टबाट बचाउनुहुन्न र? के ईश्वरको कान त्यति बाक्लो छ र तपाईँको पुकार सुन्न नसक्ने? के ईश्वरको हात त्यति छोटो छ र तपाईँको भलाइ गर्न नसक्ने? ईश्वर हर चिज गर्न सक्नुहुन्छ। ईश्वरमा हरेक कुरा छ। जसरी एउटा सानो बालकलाई हेर्नु, त्यो बच्चाले आफ्नो आमाको काख र अरूको काख पत्ता पाइहाल्छ, थाहा पाइहाल्छ। अरूको काखमा राख्नुहोस्, एकछिन बसे त पनि उसले आखिरी आफ्नै आमाको काख खोजेको हुन्छ। ऊ आफ्नो काखमा आनन्दले निदाउन सक्छ। ऊ आफ्नो आमाको काखमा ऊ आनन्दले आफ्नो ज्यान छोड्न सक्छ। त्यस्तै परमेश्वर आमाको काखभन्दा पनि महान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, जगेर्ना गर्नेवाला हुनुहुन्छ। त्यहाँभन्दा पनि बुद्धि र ज्ञानले एकदमै अरू सामर्थिलो हुनुहुन्छ। हेर्नुहोस् त, मानिसहरूले कस्ता कस्ता आविष्कार गर्नुभएको छ, कस्तो कस्तो टेक्नोलोजीहरूको एकदमै बढिरहेको छ, ग्रोथ भइरहेको छ, बढिरहेको छ। मानिसमा त यति ठुला ठुला आविष्कारहरू निर्माण गर्ने बुद्धि छ भने त मानिसले त त्यत्रो त्यत्रो आविष्कार तयार गर्न सक्नुहुन्छ भने मानिस बनाउनेमा कति बुद्धि होला हेर्नुहोस् त, कति ज्ञान होला हेर्नुहोस् त, मानिसलाई रच्नेवालामा अझै कति भण्डार होला हेर्नुहोस् त, कति आनन्द होला हेर्नुहोस् त।